स्वागत छ। आज हामी नेपालमा हालै भएको एउटा भनौँ न ठुलै उथलपुथल ल्याएको घटनाबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
यो घटना विशेष गरी जेनजी, मतलब हाम्रो युवा पुस्ताले हाँकेको थियो रे। हामीसँग केही स्रोत सामग्री छन् र आज यिनैलाई आधार मानेर यो कसरी भयो, किन भयो अनि अब के होला भन्ने कुरा बुझ्ने प्रयास गर्नेछौँ।
हो, एकदम। र यो घटनालाई बुझ्न यसको पृष्ठभूमि, त्यो कन्टेक्स्ट हेर्नै पर्छ जस्तो लाग्छ मलाई। हामी खालि एउटा राजनीतिक परिवर्तन मात्र हेरिरहेको छैनौँ क्या। यो त कस्तो भने नि, पुरै एउटा पुस्ताको आवाज विस्फोट भएको जस्तो देखिन्छ। स्रोतहरूले पनि यसलाई निकै तीव्र, एकदमै अप्रत्याशित भनेका छन्।
हो नि, मलाई सबैभन्दा अचम्म लागेको त यसको गति हो। कसरी यति छिटो? स्रोतहरूले भन्छन् जम्मा 36 घण्टा जतिमा त पुरै सिनारियो नै परिवर्तन भयो रे।
हजुर, 36 घण्टा, सोच्नुहोस् त।
अनि अर्को कुरा, यो 13देखि 28 वर्षका युवाहरूले कुनै स्थापित नेता नै नभइकन, त्यो पनि डिजिटल माध्यमबाट सङ्गठित भएर गरेको आन्दोलन रे। यो कसरी सम्भव भयो होला? प्रविधिले साँच्चै यत्रो भूमिका खेल्यो त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। स्रोतहरूले डिजिटल माध्यमबाट सङ्गठित भन्दाखेरि त्यसको मतलब के हो, त्यो खोज्नुपर्छ। के यो वाट्सएप, टेलिग्राम जस्ता त्यो इन्क्रिप्टेड मेसेजिङ एप्सबाट भएको थियो? होइन होला। वा सामाजिक सञ्जालमा चलेका ह्यासट्याग ट्रेन्डहरू, भाइरल पोस्टहरू, त्यसैले मान्छे सडकमा आए?
अँ, सायद त्यही होला।
स्रोतहरूले यस्ता प्लेटफर्ममा सूचना आदान प्रदान भएको, आह्वान भएको कुरा त गर्छन्, तर त्यो कति योजनाबद्ध थियो, कति चाहिँ एकदमै स्पोन्टानियस, मतलब स्वतःस्फूर्त भयो, त्यो अझै अलि अस्पष्ट छ। तर यति चाहिँ पक्का हो कि सूचना जसरी फैलियो, जसरी समन्वय भयो, त्यो शैली चाहिँ पहिलाका आन्दोलनहरूभन्दा बिल्कुलै फरक थियो।
अनि त्यो नेतृत्वविहीन भन्ने शब्दले पनि अलिकति खै के भन्न खोजेको हो जस्तो लाग्छ। के साँच्चै कोही थिएन अगुवा, वा पुरानो राजनीतिक पार्टी नेताहरू संलग्न नभएको भन्न खोजेको हो?
हो, राम्रो प्रश्न। स्रोतहरूले नेतृत्वविहीन भन्दा सायद दुवै कुरा सङ्केत गर्न खोजेका होलान्। एकातिर कुनै एउटै व्यक्ति वा सङ्गठनले लौ यो हाम्रो आन्दोलन हो भनेर दाबी गरेको देखिएन। अर्कोतिर यो पुरानो राजनीतिक संरचनाभन्दा बाहिरबाट अलि फरक ढङ्गले उठेको आक्रोश थियो। सामाजिक सञ्जालको प्रकृति नै कस्तो छ भने नि, एउटा सानो समूहको आह्वानले पनि वा एउटा भाइरल पोस्टले नै ठुलो भिड जम्मा गर्न सक्छ।
हो, त्यो त हो।
बिना कुनै केन्द्रीय कमान्ड के। यसले आन्दोलन छिटो फैलाउन त मद्दत गर्यो होला, तर यसले पछि गएर नेतृत्व कसले लिने भन्ने प्रश्न पनि त उब्जायो नि, होइन र?
एकदमै।
ल ठिक छ, त्यसो भए यो आन्दोलन सुरु हुनुको खास कारण चाहिँ के रहेछ त? स्रोतहरूले तीनवटा कुरा एकदमै जोड दिएर भनेका छन्: भ्रष्टाचार, बेरोजगारी अनि सेन्सरसिप। यी मुद्दा त नेपालमा वर्षौंदेखि सुनिँदै आएका हुन् नि। खास यो पटक नै किन यस्तो ठूलो विस्फोट भयो होला? केही तात्कालिक कारण थियो कि? खै, स्रोतहरूले ठ्याक्कै यही एउटा ट्रिगर घटना थियो भनेर किटान त गरेका छैनन्, तर यी तीनवटै मुद्दा, भ्रष्टाचार, बेरोजगारी र सेन्सरसिप, यिनीहरूको जुन संयोजन छ नि, त्यसले युवाहरूमा एकदमै चरम निराशा पैदा गरेको देखिन्छ। भ्रष्टाचारले गर्दा अवसर नै पाइएन भन्ने भावना आयो होला, बेरोजगारीले भविष्य नै अन्धकार देखियो होला, अनि सायद कस्तो भने नि, सरकारले अनलाइन अभिव्यक्तिमा वा सूचनामाथि कुनै किसिमको नियन्त्रण गर्न खोज्यो भन्ने हल्ला चल्यो कि, वा त्यस्तै केही कदम चालियो कि, त्यसले चाहिँ अब अति भयो भन्ने बनायो होला।
त्यो सेन्सरसिपवाला कुरा अलि अस्पष्ट छ है स्रोतहरूमा।
हो, सेन्सरसिप भन्दा ठ्याक्कै केलाई भन्न खोजेको, सामाजिक सञ्जाल निगरानी हो कि मिडियामाथि दबाव हो वा अरू केही हो, त्यो अलि प्रष्ट छैन। तर जे भए पनि त्यो बोल्न पाइँदैन कि भन्ने डर, त्यो अभिव्यक्ति स्वतन्त्रता खतरामा परेको अनुभूतिले पनि आगोमा घिउ थपेको हुन सक्छ।
अनि परिणाम? परिणाम त हामीले देखिहाल्यौँ, सरकार ढल्यो, प्रधानमन्त्री देश छोडेर भागे भन्ने खबर आयो। कति ठाउँमा त सरकारी भवनहरूमै आगजनी पनि भयो रे। यो त निकै उग्र, निकै नाटकीय परिवर्तन भयो।
हो, र यो उग्रतालाई बुझ्न फेरि त्यही पुरानो पृष्ठभूमिमा जानुपर्छ। स्रोतहरूले एउटा तथ्य के देखाएका छन् भने 2008मा राजतन्त्र हटेपछि गएको 17 वर्षमा नेपालले 15 जना प्रधानमन्त्री फेरिसक्यो।
15 जना 17 वर्षमा?
हो, मतलब लगभग हरेक वर्ष नयाँ सरकार। यो लगातारको अस्थिरताले के गर्छ भने राज्यका संयन्त्र कमजोर हुन्छन्, नीति टिक्दैन, अनि आम मान्छेमा, खास गरी युवाहरूमा यो पुरै सिस्टमप्रति नै गहिरो वितृष्णा जाग्छ।
हो त नि।
जेनजी त यही अस्थिरता, यही निराशाको बीचमा हुर्किएको पुस्ता हो नि त। उनीहरूका लागि सायद यो ल अर्को एउटा सरकार ढल्यो मात्र थिएन, यो त पुरै प्रणालीप्रतिकै असन्तुष्टिको अभिव्यक्ति थियो क्या।
त्यो त एकदमै हो। लामो समयदेखि थुप्रिएको त्यो फ्रस्ट्रेसन र अस्थिरताले यो विद्रोहलाई मलजल गरेको प्रष्टै देखियो। अब यो जुन अचानक एउटा शक्ति शून्यता, एउटा भ्याक्युम जस्तो बन्यो, सबैको आँखा अब भविष्यतिर छ। स्रोतहरूले केही सम्भावित पात्रहरूको नाम पनि लिएका छन् जो चाहिँ यो नयाँ राजनीतिक दौडमा अगाडि देखिन सक्छन्। जस्तो पहिलो नाम आयो बालेन शाहको। काठमाडौँका मेयर, इन्जिनियर, ऱ्यापर पृष्ठभूमि, युवाहरूमाझ निकै लोकप्रिय। उहाँको काम गर्ने तरिका अनि त्यो परम्परागत राजनीतिलाई उहाँले गर्ने आलोचनाले पनि उहाँलाई चर्चामा ल्याएको छ।
हो, शाह एउटा बलियो सम्भावना हुन्। स्रोतहरूले उहाँको लोकप्रियतालाई त्यो एन्टी इस्ट्याब्लिसमेन्ट भावनासँग जोडेर हेरेका छन्। तर प्रश्न के छ भने उहाँको यो लोकप्रियता काठमाडौँ बाहिर राष्ट्रिय स्तरमा कतिको छ?
त्यो पनि हो।
अनि अर्को कुरा, उहाँले यो नेतृत्वविहीन आन्दोलनको ऊर्जालाई, त्यो मोमेन्टमलाई समात्न सक्नुहुन्छ त? यी प्रश्नहरू बाँकी नै छन्।
त्यस्तै अर्को नाम पनि आएको छ, सुमन श्रेष्ठ। उहाँलाई भ्रष्टाचार विरोधी अडानका लागि चिनिने सांसद भनिएको छ स्रोतहरूमा।
भ्रष्टाचार त यो आन्दोलनको मुख्य मुद्दा नै थियो, त्यसैले उहाँको प्रोफाइल पनि सान्दर्भिक देखिन्छ।
श्रेष्ठको त्यो भ्रष्टाचार विरोधी छवि त महत्त्वपूर्ण हुन सक्छ, तर स्रोतहरूले उहाँको राजनीतिक प्रभाव कति छ, सङ्गठन कति बलियो छ भन्ने बारे धेरै बोलेको पाइँदैन। अहिलेको अवस्थामा खालि व्यक्तिगत छवि नै मात्रै पुग्छ कि पुग्दैन, त्यो पनि हेर्नुपर्छ।
अनि तेस्रो नाम रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, पहिला उपप्रधानमन्त्री पनि हुनुभयो। उहाँको पार्टीले पछिल्लो चुनावमा राम्रै गरेको थियो। उहाँले पनि यो यथास्थिति बदल्नुपर्छ भन्ने नारा दिँदै आउनु भएको छ।
हो, लामिछाने र उहाँको पार्टीले आफूलाई एउटा नयाँ राजनीतिक शक्तिको रूपमा उभ्याउन खोजेकै हुन्। उहाँहरूसँग एउटा सङ्गठनात्मक आधार पनि छ, जुन सायद अरू दुईजनासँग त्यो स्तरमा छैन होला।
तर फेरि उहाँ पनि विगतमा सत्तामा पुगेको, विवादमा परेको व्यक्ति हुनुहुन्छ। त्यसैले के उहाँले यो विद्रोहले खोजेको त्यो नयाँपनको अपेक्षा पूरा गर्न सक्नुहोला? स्रोतहरूमा यसबारे अलि मिश्रित सङ्केतहरू छन्। महत्त्वपूर्ण कुरा के हो भने नि, यी तीनैजना पात्रहरू अहिलेको यो तरल, यो फ्लुइड राजनीतिक अवस्थामा देखिएका सम्भावनाहरू मात्र हुन्। वास्तविक नेतृत्व कताबाट आउँछ, त्यो अझै एकदमै अनिश्चित छ।
हो, र यो अनिश्चितताको बीचमा अर्को एउटा शक्तिशाली संस्था पनि छ, जसको भूमिकालाई हामीले बिर्सन मिल्दैन, नेपाली सेना।
एकदमै महत्त्वपूर्ण।
स्रोतहरू भन्छन् कि सेना अहिले हाई अलर्टमा छ अरे, अनि देशको सुरक्षा व्यवस्थापनमा उसले अहिले निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसको मतलब के हो? यो स्थितिलाई नियन्त्रणमा राख्ने सामान्य प्रक्रिया मात्र हो वा यसले केही गहिरो सङ्केत गर्छ?
यो निकै संवेदनशील विषय हो है। स्रोतहरूका अनुसार सेना सडकमा देखिएको छ, शान्ति सुव्यवस्था कायम गर्न खोजिरहेको छ। त्यो आवश्यक पनि होला, किनभने राजनैतिक शून्यता छ, उग्र प्रदर्शन भएको छ, त्यसले निम्त्याउन सक्ने अराजकतालाई रोक्नु त पर्यो।
हो।
तर यसले लोकतन्त्रको भविष्यबारे गम्भीर प्रश्नहरू पनि उठाउँछ। सेनाको भूमिका कतिसम्म तटस्थ रहन्छ त? के उसले नागरिक शासनलाई सहज रूपमा सत्ता हस्तान्तरण गर्न मद्दत गर्छ वा उसको भूमिका अझै सक्रिय, अझै निर्णायक हुँदै जान्छ? स्रोतहरूले यहाँ प्रष्टै दुईवटा सम्भावना देखाएका छन्। एउटा, सेनाले स्थितिलाई स्थिर बनाएर छिटोभन्दा छिटो लोकतान्त्रिक प्रक्रियामा फर्किन मद्दत गर्ने। अर्को चाहिँ यो अस्थिरताको फाइदा उठाएर सेनाले आफ्नो प्रभाव बढाउने। यो एकदमै जटिल सन्तुलन हो र आगामी दिनहरूमा सेनाको व्यवहारले नेपालको दिशा निर्धारण गर्न सक्छ।
साँच्चै यो त निकै पेचिलो अवस्था रहेछ। एकातिर जनताको त्यो आक्रोश, परिवर्तनको चाहना, अर्कोतिर स्थापित संस्थाहरूको भूमिका अनि भविष्यको अनिश्चितता। ल, अहिलेसम्म हामीले छलफल गरेका मुख्य बुँदाहरूलाई एकपटक सरर हेरौँ न त। पहिलो, यो विद्रोहको त्यो आश्चर्यजनक गति, जम्मा 36 घण्टामा ठूलो राजनीतिक उथलपुथल।
हजुर।
दोस्रो, यसका पछाडिका कारणहरू, वर्षौंदेखिको भ्रष्टाचार, बढ्दो बेरोजगारी अनि त्यो अभिव्यक्ति स्वतन्त्रतामाथिको चिन्ता।
ठिक हो।
तेस्रो, यसको पृष्ठभूमिमा रहेको लामो राजनीतिक अस्थिरता, 17 वर्षमा 15 प्रधानमन्त्रीहरूले जन्माएको त्यो निराशा। चौथो, नेतृत्वको खोजी, बालेन शाह, सुमन श्रेष्ठ, रवि लामिछाने जस्ता सम्भावित अनुहारहरू छन्, तर कोही पनि स्पष्ट उत्तराधिकारी जस्तो देखिएको छैन।
अनिश्चितता।
र पाँचौं, सेनाको त्यो महत्त्वपूर्ण तर अलि अस्पष्ट भूमिका, शान्ति सुरक्षा कायम गर्ने दायित्व एकातिर, लोकतान्त्रिक प्रक्रियामाथिको सम्भावित प्रभाव अर्कोतिर।
तपाईँले एकदम ठिक ढङ्गले सारांश निकाल्नुभयो र यी सबै टुक्राहरूलाई जोडेर हेर्दा एउटा गहिरो चित्र बन्छ। कसरी डिजिटल प्रविधिले युवा पुस्तालाई यस्तो अभूतपूर्व तरिकाले जोड्न सक्यो, परिचालन गर्न सक्यो, कसरी वर्षौंदेखिको राजनीतिक असफलताले उनीहरूमा त्यस्तो चरम निराशा भरिदियो, अनि कसरी यी सबै कुरा मिलेर एउटा पर्फेक्ट स्टोर्म जस्तो अवस्था बन्यो। तर यहाँ सबैभन्दा विचार गर्नुपर्ने पक्ष के हो भने नि, यो आन्दोलन सङ्गठित भएर पनि त्यो पुरानो तरिकाले सङ्गठित थिएन क्या। यो विकेन्द्रित थियो, नेताविहीन थियो अनि डिजिटल प्लेटफर्महरू यसको मेरुदण्ड जस्तै थिए। यसले राजनीतिक परिवर्तन ल्याउने तरिकामा नै एउटा नयाँ अध्याय थपेको जस्तो देखिन्छ।
त्यसो भए छोटकरीमा भन्दा हामीले हेरेको यो स्रोत सामग्रीले के देखाउँछ भने नेपालको त्यो लामो समयदेखिको राजनीतिक अस्थिरता र जनअसन्तुष्टिको जगमा जेनजी पुस्ताले डिजिटल औजारहरू प्रयोग गरेर कुनै स्थापित नेता बिना नै एकदमै छोटो समयमा राजनीतिक प्रणालीलाई हल्लाइदियो। यो आफैमा एउटा शक्तिशाली सन्देश हो।
हो, शक्तिशाली सन्देश त हो, तर यो कथा यहीँ सकिँदैन नि। अबको प्रश्न हो, यो परिवर्तन कतिको दिगो हुन्छ? यो नेतृत्वविहीन ऊर्जालाई कसले कसरी संस्थागत गर्छ? के यसले साँच्चै प्रणालीमा सुधार ल्याउन सक्छ वा यो फेरि अर्को एउटा अस्थिरताको अध्याय मात्र बन्नेछ?
हो, त्यो त अब भविष्यले नै बताउला। यो छलफललाई यहीँ टुङ्ग्याउनु अघि श्रोताहरूलाई सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ कि?
निश्चय पनि। मेरो विचारमा प्रश्न यो हुन सक्छ, यो आन्दोलनको जुन नेतृत्वविहीन र डिजिटल प्रकृति छ अनि अहिले देखिएको सेनाको भूमिका, यिनीहरूलाई सँगै राखेर हेर्दा नेपालमा भविष्यमा कस्तो खालको शासन प्रणाली वा राजनीतिक संस्कृति विकास होला? के हामी परम्परागत लोकतन्त्रभन्दा अलि फरक, कतै अलि बढी टेक्नोक्रेटिक वा सेना समर्थित मोडलतिर जाँदैछौँ कि? वा यो घटनाले संसारभरिका अरू युवा नेतृत्वका डिजिटल आन्दोलनहरूलाई केही सिकाउन सक्छ? के नेपालको यो अनुभव एकदमै अद्वितीय हो वा यो विश्वव्यापी ट्रेन्डको एउटा स्थानीय रूप मात्र हो? यसबारे सोच्नुपर्ने धेरै कुरा छन्।